यहाँभन्दा अघिल्लो सरकारले टिकटक ब्यान गरेपछि हैन त्यो टिकटक चाहिँ खुल्ला भयो नि, बन्द गर्न मिल्दो रहेछ नि, अदालतले भन्यो नि।
हो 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 हो
तपाईँ विश्वमा हेर्ने हो भने पनि दुई चारवटा देश बाहेक अन्त यो चाहिँ सोसल मिडियाहरू बन्द छैनन्।
हो
अब यिनीहरूले गरेको राजनीतिक प्रदूषण चाहिँ हिसाब किताबै छैन, भ्रष्टाचारको प्रदूषण चाहिँ हिसाब किताबै छैन।
हो।
अब गरिब गुरुवाले घरमा सिटी लाएर भात पकाएर खायो भनेर त्यो पनि यो सबै व्यापार व्यवसाय रोजगारी सब बन्द गरेर जनताको मुखै बन्द गरेर त यदि नेपाली जनता विदेशमा गएर वैदेशिक रोजगारीमा गएर रेमिटेन्स नपठाउने हो भने
यिनीहरूको मुखमा मार लाग्दैन होइन अधिवक्ता?
नेपाली जनताको चुलो यिनले दिएको रोजगारीले चलेको छैन।
होइन, मुखमा मार लागेर के गर्नु, टन्ना आएर पनि टोयलेट गर्न पनि नपाउने हो, फ्लस गर्दा पानीको आवाज पनि ननिकाल्नु, छत्लाङ छुत्लुङ पनि हुन नपाइने रे क्या।
यो भनेको अहिले सोसल मिडियाको जुन ऊ आइरहेछ नि, विरोध भइरहेछ नि, त्यसलाई ट्विस्ट गर्नलाई, अर्कोतिर विषयान्तर गर्नलाई केपी ओलीका सरकार,
हो विषयान्तर गर्न चलाकीपूर्ण नाटक गरे हो।
केपी ओलीका सरकार गठबन्धन सरकारको गृहमन्त्रीको निर्देशनमा कुनै सुरक्षा निकायले निकालेको भनेको छ, त्यो मैले हेर्न पाएको छैन राम्रोसँग। केपी ओली अर्को उद्दण्डता मचाएर अब यो केही पनि होइन, केपी ओली सरकार चाइनातिर कता गएर आएका रे, अब हदै इन्डियासम्म पुग्न पाए हुन्थ्यो आफ्नो कार्यकालमै भन्दैछन्।
हो
तर यो सरकार चाहिँ अब केपी ओली सरकारको यो अन्त्य हुन लागेको, यो अन्त्य हुने बेलामा केपी ओलीले विभिन्न हत्कण्डाहरू अपनाइरहेछन्।
ए अन्त्य हो। ए
यो आफू सरकारबाट हट्ने बेलामा होइन, सरकारको अन्त्य हुने बेलामा अनेक प्रोपोगन्डा गरेर होइन यो देशको आर्थिक, हेर्नुहोस्, यो देशलाई देशको अर्थतन्त्र नै डुबाउने, आर्थिक चाहिँ टाट पल्टाउने अनि देशलाई चाहिँ असफल राष्ट्र घोषणा गर्नतिर गइरहेछ।
ए हो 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 हो
गठबन्धन सरकार गठन भएदेखि नै उल्टो बाटो हिँडिरहेछ।
हो हो
देशको अर्थतन्त्रलाई यिनीहरूले टाट पल्टाएर देशलाई चाहिँ असफल राष्ट्र घोषणा गर्ने, त्यसपछि त्यसमा के के खेल्न सकिन्छ, धमिलो पानी बनाएर माछा मार्ने, मोजमस्ती गर्ने, लुटतन्त्र मचाउने।
हो भ्रष्टाचार गर्ने, लुटधन्दा मचाउने, त्यही हो, काल कोठरीमा निर्णय गर्ने। ए
यति निरङ्कुशता त उत्तर कोरियाको सरकार पनि छैन होला। विशेष गरी केपी ओली त कानुनलाई मान्दैनन् नि, टेर्दैनन् नि, टेर्ने भए अस्ति चाहिँ विश्वासको मत लिन्थे होला।
हो ए हो। यति बेला हामीसँग संवाद गर्नको लागि चर्चित अधिवक्ता तथा मानव अधिकार कर्मी अनन्त नेपाल हुनुहुन्छ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आराम हुनुहुन्छ?
म ठिक छु।
हेर्दा हेर्दा हेर्दै के भयो अधिवक्ताज्यू, सूचनाको सञ्चारको हक माथि प्रहार गर्यो, संविधान विपरीत यो सरकार गयो भनेर आलोचना भइरहेछ।
देश चाहिँ अलि बिरामी छ।
यो संविधान विपरीत गएको हो अथवा यो के हो, यो सरकारले गर्न खोजेको के हो भन्ने ठ्याक्कै अहिले फेसबुक युट्युब लगाएर 26वटा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै अहिले फेसबुक युट्युब चल्न छोडेको छ सर, के भन्नुहुन्छ तपाईँ?
सरकारले तपाईँ हाम्रो मात्रै मुख बन्द गर्न खोजेन कि जनताको रोजीरोटी नै खोसेर जनताको मुख बन्द गर्न खोज्यो क्या।
हो हो
यो सरकार, केपी ओली सरकार, गठबन्धन सरकार गठन भएदेखि नै उल्टो बाटो हिँडिरहेछ,
पेटमा लात हान्ने काम गर्यो। हो हो ए उल्टो बाटो।
उँधो गतितिर लगिरहेछ देशलाई।
हो
देशको अर्थतन्त्रलाई यिनीहरूले टाट पल्टाएर देशलाई चाहिँ असफल राष्ट्र घोषणा गर्ने, त्यसपछि त्यसमा के के खेल्न सकिन्छ, धमिलो पानी बनाएर माछा मार्ने, मोजमस्ती गर्ने, लुटतन्त्र मचाउने, त्यो कुरामा केपी ओली सरकार उद्धत छ।
हो भ्रष्टाचार गर्ने, लुटधन्दा मचाउने, त्यही हो, काल कोठरीमा निर्णय गर्ने। ए
यति निरङ्कुशता त उत्तर कोरियाको सरकार पनि छैन होला।
होइन, गोकुल बास्कोटाले भन्यो नियमन पो गर्ने भने के उत्तर कोरिया हुन खोजेको यो देश भनेर उहाँले समेत विरोध जनाउनु भयो। एमालेकै नेता हुनुहुन्छ, पूर्व सञ्चार मन्त्री हुनुहुन्छ उहाँ।
सुन्नु न, यो सूचना तथा सञ्चारको हक, अभिव्यक्तिको हक होइन, प्रेस स्वतन्त्रताको हक भनेको त यो विश्वव्यापी एउटा चाहिँ मान्यतासँग जोडिएको, यो मानवाधिकारसँग जोडिएको, नेपालको संविधानले चाहिँ यसलाई चाहिँ ग्यारेन्टी गरेको विषय हो नि, होइन?
हो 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 होइन, राष्ट्रिय मानवाधिकार आयोगले पनि विज्ञप्ति जारी गर्यो होइन, यो सूचनाको हकबाट वञ्चित गर्ने यो आधारभूत मानव अधिकार हो, मौलिक अधिकार हो नेपाली जनताको भनिरहेको छ होइन।
होइन, ओली सरकार विधिको शासन, कानुनको शासन नटेर्ने, विशेष गरी केपी ओली त कानुनलाई मान्दैनन् नि, टेर्दैनन् नि, टेर्ने भए अस्ति चाहिँ विश्वासको मत लिन्थे होला, त्यहाँभन्दा अगाडि चाहिँ संसद विघटन गर्दैन थियो होला।
हो ए हो
अदालतले पटक पटक सचेत गराइसक्यो, अदालतमा मुद्दा विचाराधीन छ केपी ओलीले गरेका हरकतहरूको विषयमा।
हो हो
फेरि केपी ओली अर्को उद्दण्डता मचाएर अब यो केही पनि होइन, केपी ओली सरकार चाइनातिर कता गएर आएका रे, अब हदै इन्डियासम्म पुग्न पाए हुन्थ्यो आफ्नो कार्यकालमै भन्दैछन्।
हो।
तर यो सरकार चाहिँ अब केपी ओली सरकारको यो अन्त्य हुन लागेको, यो अन्त्य हुने बेलामा केपी ओलीले विभिन्न हत्कण्डाहरू अपनाइरहेछन्, कानुनको उल्लङ्घन गर्छन्, कानुनको शासनको उल्लङ्घन
ए अन्त्य हो। ए ए होइन, मैनबत्ती पनि मर्ने बेला अलिक झिलिक्क भएर अलिक ठुलो बल्छ अरे, त्यस्तै भयो यो।
होइन। यो केपी ओली होइन, केपी ओली सरकारले यो गठबन्धनलाई नै खाल्टोमा हालेर बिदाबादी हुने भयो, यो व्यवस्था नै ढालेर जाने भयो क्या।
होइन, यो बन्द गर्न चाहिँ किन चाहेको सरकारले? दर्ता भएन, सूचीकरणमा आएनौ तिमीहरू, नेपालको कानुन मान्नु पर्दैन भनेर बन्द गरिदियो। फेरि आफू बन्द गर्ने निर्णय गर्ने, अनि केपी ओलीको सचिवालयले केपी ओलीले फेरि फेसबुक चलाउने, यो के भइरहेछ यो देशमा?
तपाईँलाई एउटा होइन
कि हामीले मात्रै नचलाउने, उनीहरूले चलाउन पाउने हो सर यो?
योभन्दा अगाडि पनि सोसियल मिडियामा चाहिँ प्रतिबन्ध लगाएका थिए होइन, टिकटकमा प्रतिबन्ध लागेको थियो।
हो हो, प्रचण्ड नेतृत्व सरकारले हो
त्यही कुरा चाहिँ सर्वोच्च अदालतमा पुगेर टेस्टेड भएर यो प्रतिबन्ध लगाउन मिल्ने कि नमिल्ने, लगाउन हुने कि नहुने, ब्यान गर्ने हो कि नियमन गर्ने हो, त्यो विषयमा त सर्वोच्च अदालतले एउटा गाइडलाइन दिइसक्यो, एउटा निर्देशनात्मक आदेश दिइसक्यो होइन।
हो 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 हो।
त्यसपछि त अबको सरकारले फेरि त्यही गल्ती दोहोऱ्याउने, टिकटक बन्द गरेर त्यहाँबाट पाठ सिक्नु पर्ने।
होइन, अस्ति बुधबार मात्रै सर्वोच्च अदालतले प्रभाव दियो।
अब सुन्नु, अब परमादेश के गर्न दियो सर, यो सोसियल मिडियाहरू चाहिँ नियमन गर्नको लागि यसको व्यवस्थित गर, नियमन गर, त्यो पनि कानुन बनाएर नियमन गर भनेको हो, जथाभावी होइन नि।
हजुर हो हो। ए कानुन बनाऊ भन्यो, ए बन्देश गर बन्द गर भने होइन?
यहाँभन्दा अघिल्लो सरकारले टिकटक ब्यान गरेपछि होइन त्यो टिकटक चाहिँ खुल्ला भयो नि, बन्द गर्न मिल्दो रहेछ नि, अदालतले भन्यो नि।
हो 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 हो
तपाईँ विश्वमा हेर्ने हो भने पनि दुई चारवटा देश बाहेक अन्त यो चाहिँ सोसियल मिडियाहरू बन्द छैनन्।
हो
जुन देशमा निरङ्कुश शासन छ, जुन देशमा चाहिँ युद्ध र चाहिँ एउटा चाहिँ गम्भीर स्थितिबाट चाहिँ राष्ट्र गुज्रिएको छ, जस्तै युगान्डा जस्तो राष्ट्र होइन, रसिया र अहिले युक्रेनको वार चलिरहेछ, इरानको भयो होइन, अनि त्यस्तै म्यानमारमा चाहिँ सैनिक शासन लागू भयो होइन।
हो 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 हो
यस्ता सातवटा जम्मा जम्मी विश्वका सातवटा देश, त्यो पनि एउटा राष्ट्रिय सुरक्षाको लागि, सुरक्षाको दृष्टिकोणले कहिलेकाहीँ बन्द गर्नुपर्ने अवस्थामा, त्यो विशेष अवस्था हो।
हो हो हो।
त्यो बाहेक एउटा नर्थ कोरियाले चाहिँ सोसियल मिडियामा बन्देज लगाएको छ, अर्को अन्य सोसियल मिडिया बन्देज चाहिँ छैन। चाइनामा आफ्नै सोसियल मिडियाहरू छन्, उनीहरू आत्मनिर्भर छन्, आफ्नै एप्सहरू छ,
आफ्नै हो सोसल मिडिया हो, विकास गर हो, हामी त निर्भर रहनु पर्छ होइन?
आफ्नै हुँदा हुँदै किन अरूको सोसियल मिडियालाई प्रयोग गर्ने भनेर गरेको छ।
हो
त्यहाँ पनि डेमोक्रेटिक सरकार त होइन नि, एकदलीय कम्युनिस्ट सरकार हो।
हो हो।
अब केपी ओली चाहिँ अब अस्ति भेटे कि भेटेन नि त थाहा भएन।
होइन, भेटेर लिपुले कुरा उठायो भन्ने कुरा त आयो।
सुन्नु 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 न, त्यो लिपुलेखको कुरा त यिनीहरू छोडिदिनु, अघिल्लो हामीले चर्चा गऱ्यौँ त्यसमा आज नजाउँ।
हो हो
आज सोसियल मिडिया ब्यान भएको छ। मैले भनेको खोजेको उत्तर कोरियाको राष्ट्रपतिलाई भेटे कि भेटेन भने होइन, उत्तर कोरियाको राष्ट्रपति बाहेक होइन अरू डेमोक्रेटिक राज्यले कि आफ्नै सोसियल मिडिया प्रयोग गर्छन् कि विश्वभर रहेका जुनसुकै यो सार्वजनिक प्लेटफर्महरू प्रयोग गर्छन्।
हो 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 हो
यो विषयलाई नेपालको सर्वोच्च अदालतले पहिला नै व्याख्या गरिसक्यो टिकटकको मुद्दामा।
हो।
टिकटकलाई चाहिँ नियमन गर्ने हो, अनुगमन गर्ने हो होइन,
होइन, सरकारले त अस्ति बुधबार कसरी प्रभाव दियो नि, म अलिकति पढ्छु, म तपाईँलाई सुनाउँछु।
त्यो ल्याउनु। अब सुन्नु
बुधबार नै सर्वोच्च अदालतले अनुमति नलिएका सामाजिक सञ्जाल र over the top OTT apps लगायत इन्टरनेट ब्राउजरबाट विज्ञापन सहित प्रसारण हुने सामग्रीमाथि बन्देज लगाउन तथा नियमनका लागि आवश्यक कानुन निर्माण गर्न सरकारलाई परमादेश जारी गरेको छ।
हो, त्यहाँ के भन्यो, नियमन गर्न आवश्यक कानुन निर्माण गर्नु भन्यो, भोलिपल्ट बन्द गर भन्ने हो नि।
तर यही आधारमा टेकेर सर्वोच्चले भन्यो, त्यही भएर हामी कानुनमा लागेको भने सरकारले के उल्टो अपव्याख्या गरे हो?
हे तपाईँ सर 8 कक्षा फेल चाहिँ केपी ओलीले त्यो सर्वोच्चको आदेश बुझ्छ भनेको।
ए त्यही भएर अपव्याख्या गर्यो।
हामी यहाँ सुन्नु न, यहाँ हामी कानुन व्यवसाय कर्ममा मानवाधिकारको क्षेत्रमा यहाँ 3 दशकभन्दा बढी काम गरिसक्यो, तैपनि हामी चाहिँ केसरा केसरा केलाउनुपर्छ, यो संविधान र कानुनको किताब पल्टाएर हेर्नुपर्छ।
अदालतले आदेश दियो, सर्वोच्चले नै हामीलाई अनुमति दियो बन्द गरेर भनिरहेको छ सरकार त।
यो 8 कक्षा सुन्नु, 8 कक्षा फेल लगायतको 8 कक्षा र 12 कक्षा फेल सरकारले यो अदालतको आदेश बुझेनन्।
म त्यो कुव्याख्या हो यो, अपव्याख्या हो यो। होइन, यसो चाहिँ तिनचोटि भेटेको भन्न खोज्नुभयो तपाईँले?
त्यसपछि केपी ओलीले यो आफू सरकारबाट हट्ने बेलामा होइन, सरकारको अन्त्य हुने बेलामा अनेक प्रोपोगन्डा गरेर होइन यो देशको आर्थिक, हेर्नुहोस्, यो देशलाई देशको अर्थतन्त्र नै डुबाउने, आर्थिक चाहिँ टाट पल्टाउने अनि देशलाई चाहिँ असफल राष्ट्र घोषणा गर्नतिर गइरहेछन्।
ए हो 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 हो।
तपाईँले सुन्नु, होइन, तपाईँले यहाँ के हेर्नु पर्यो भने प्रत्यक्ष रूपमा नेपालमा यो सोसल मिडियाहरूको प्रयोग गरेर तपाईँहरू जस्तो मिडियाको व्यक्तिहरू होइन, जुन सोसल मिडियामा डिपेन्डेन्ट हुन्छौँ नि हामी होइन, आफ्नो कन्टेन्टहरू चाहिँ बाहिर चाहिँ पुर्याउनु भयो।
होइन, नागरिकले यत्रो रोजगार पाइरहेको छ भने त नागरिकप्रति संवेदनशील हुनु परेन यो सरकार। हो हो हो, न्यू मिडियाको व्यक्तिहरू हो, हो हो हो, प्रसारित प्रकाशित गरेका छौँ।
अनि त्यसै गरी कन्टेन्ट क्रिएटरहरू, त्यो मात्रै होइन,
हो, कलाकर्मी सङ्गीतकर्मीले विरोध गरिसक्यो, रुवाबारी सुरु भइसक्यो, युट्युब नचल्ने हो भनेर।
कलाकर्मी, सङ्गीतकर्मी, शिक्षक, विद्यार्थी, अचेलभरि विद्यार्थीले सोसल मिडियाबाट आउटसोर्सिङ गरेर अनलाइन क्लास लिइरहेछन्।
हो, अनलाइन क्लास लिइरहेका छन्।
हेर्नु, यसको असर कहाँ पर्यो?
हो,
आर्थिक रूपमा यो देशमा प्रति महिना 5 अर्ब राजस्व गुमेको छ।
उठिराखेको थियो, अब घुम्छ, अब घुम्छ होइन।
यो प्रति महिना त्यो टिकटकको ब्यान हुँदा नि त्यो कुरा थियो, त्यसमा करिब करिब 2-3 अर्बको कुरा थियो।
अनि हो
एनसेल र एनटिसीले मात्रै त्यो टिकटक मात्रै बन्द हुँदाखेरि 3 महिनामा 5 अरब घाटा सहेछन् विगतमा, टिकटक मात्रै है।
हो, अनि अनि हो हो
अहिले त 26वटा सोसियल मिडियाहरू बन्द गरेको छ।
हो
अब एनसेल र एनटिसीको मात्रै आम्दानी चाहिँ प्रति महिना 5 अरब, के अरे प्रति महिना 1 अरब जति चाहिँ घाटा भयो यो दुईटा कम्पनीलाई।
हो हो
किन भन्दा सम्पूर्ण सोसियल मिडियाको सेवा प्रदायक चाहिँ कम्पनीहरू त यो दुईटा थिए।
हो हो,
त्यो मात्रै होइन, नेपाल सरकारलाई प्रति महिना 5 अरबको राजस्व, किन भन्दा यहाँ त 2% चाहिँ डिजिटल यो ऊहरू कस्ट ट्याक्सहरू लगाएको छ नि होइन, तपाईँहरूले चलाउनुहुन्छ नि, यो करको विषयमा तपाईँलाई थाहा होला।
ट्याक्स छ हो होइन। सामाजिक सञ्जाल जस्तै युट्युबमा 5% कर लिन्छ सरकारले। हो हो
एउटा भ्याट त छँदैछ, भ्याट प्लस अर्को ट्याक्स लगाउँदो रहेछ क्या यसले, यो डिएसटी भनेर होइन, डिजिटल सर्भिस ट्याक्स डिएसटी, तपाईँहरूले पनि तिर्नुहुन्छ होइन।
हो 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 हो, 5% तिर्छौँ हामीले।
त्यो गर्दाखेरि हेर्नुहोस्, यो गर्दाखेरि करिब करिब प्रत्येक महिना 5 अरब, 5 अरब भयो भने एक महिनाको त्यो आम्दानीले कर्णालीमा एउटा पुल हाल्न पुग्थ्यो।
अनि हो
12 महिनामा 12वटा चाहिँ ठाउँमा चाहिँ होइन आवत जावत गर्ने पुल हाल्न पुग्छ।
हो
अथवा यो केपी ओली सरकारले यो चाहिँ कति अरब चाहिँ ऋण लिएर बनाउने भनेको कोटेश्वर एउटा चाहिँ ठेकदारले भन्दै थियो, इन्जिनियरले, 5 अरब चाहिँ सरकारले मलाई दियो भने म त्यो चाहिँ 4.5 अरब कतिको इस्टिमेटमा त्यो अन्डरपास बन्दो रहेछ क्या।
हो हो हो
नेपालले चाहिँ 33 अरब कति अरब चाहिँ होइन ऋण लिएर बनाउने भन्दैछ।
हो बनाउन हो हो, जापानी सरकारको सहयोगमा अनुदान लिएर हो।
यो सरकार होइन, यो सरकार त के भयो भने लुट्न मात्रै। यो सरकारको गठनै कसरी भयो भने राति 12 बजे होइन, विगतमा यो सरकारको उत्पत्ति क्या, यो सरकारको होइन, यो सरकारको जन्म नै केही चाहिँ यो माफियाहरूले, केही तस्करहरूले रातारात 12 बजे एउटा मिडियाकर्मीको घरमा चाहिँ मिटिङ बसालेर अनि त्यो काण्डै काण्ड होइन।
ए हो हो, त्यही पनि व्यापारीको घरमा हेर्नुहोस् है। हो हो
यो सरकार त अब त्यतिखेर सरकार परिवर्तन नभए आज सरकारमा उनी चाहिँ कारागारमा हुन्थ्यो होइन, कारागारमा हुन्थ्यो।
हो, ए यिनीहरू हो होइन। बेचन झा पक्राउ परिसके हेर्नु त, नक्कली भुटानी शरणार्थी प्रकरण हाई प्रोफाइल बिचौलियाको रूपमा चिन।
बेचन झा त यो चाहिँ कहिले
त्यसपछि बालकोट दरबार र बुढानीलकण्ठ दरबार हल्लियो भनेर चर्चा भयो क्या अधिवक्ताज्यू होइन?
होइन, यो माफियाहरूको संरक्षक हो, यो काण्डै काण्डको नाइके सरकार हो होइन।
हो
यो सरकारको जन्म नै, म भन्दै थिएँ तपाईँले रोक्नुभयो, जन्म नै राति 12 बजे भूतले खाजा खाने समयमा होइन, तपाईँले भने जस्तो एउटा व्यापारीको घरमा होइन, तस्कर, माफिया, व्यापारी, यो विभिन्न काण्डहरूमा मुछेका दुई नम्बरी तस्करहरूले मिलीभगतमा निर्माण गरेको सरकार।
हो हो हजुर हो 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 हो
फेरि यो सरकार आफै अहिले त गठबन्धनमा दुईटा, विशेष गरी दुईटा ठुला पार्टी पनि छन्, काङ्ग्रेस र एमालेमा जति पनि त्यतिखेर काण्डहरू बाहिर आइरहेको थियो होइन, त्यो काण्डको ढाकछोप गर्नलाई राति 12 बजे बनेको सरकार।
हो हो हो
राति 12 बजे भूतले खाजा, अनि एकजना ज्योतिषले भन्नुभयो क्या त्यतिखेर, त्यो राति 12 बजे चाहिँ काल सर्प योग परेको छ, यो उल्का भामरीले चाहिँ दुःख दिन्छ, यो सरकारले सकभर यो देशै विघटन गर्छन्।
हो ए ए
त्यति भएन भने पनि यो सरकारको ले आफू मात्रै होइन, यो सरकार ढल्ने मात्रै होइन, कम्तीमा पनि केपी ओलीको सरकारले अहिलेको गठबन्धन सरकार मात्रै होइन कि यो व्यवस्था चाहिँ तहस नहस पारेर ढाल्छन्।
ए
किन भन्दा हरकतै त्यस्तो छ, उल्टो काम भन्दा गर्दैनन्, उल्टो उल्टो काम गरेर हिँड्ने सरकार छ।
हो हो
अनि देशलाई चाहिँ यत्रो रेभिन्यूलाई लस हुने, मान्छेको 50,000 जतिको त रोजगारी कन्टेन्ट क्रिएटरहरूको रहेछ होइन, जम्मा जम्मी 25 लाखले प्रत्यक्ष रोजगारी पाएका रहेछन्।
हो अनि हो अनि
अझ त्यसमा साना व्यापार व्यवसायीहरू होइन, इन्टरप्रिनरसिपहरू गर्नेहरू चाहिँ त्यसमा जोडिएका छन्।
हो अनि
त्यही सोसल मिडियाको भरले चाहिँ मान्छेको व्यवसाय, यो त राजनीतिक, आर्थिक, यो सामाजिक, सांस्कृतिक मात्रै होइन, आर्थिकसँग पनि जोडेको।
हो सामाजिक हो
त्यति मात्रै होइन, मान्छेको विचार र अभिव्यक्तिको स्वतन्त्रता, सञ्चारको हक, सूचनाको, त्यही भएर त नेपालको समेत मानवाधिकार आयोगले यो कुरामा पुनर्विचार गर है, नियमन गर, तर होइन बन्द नगर भनेर।
हो हो नियन्त्रण नगर, बन्द नगर, हो प्रतिबन्ध नगर हो
यो त अस्ति मात्रै यो केपी ओलीको सरकारले फेरि अर्कोतिर विभिन्न अहिले चाहिँ अब नयाँ एउटा निर्वाचन क्षेत्रमा चुनाव हुन लागेछ।
ए रूपन्देही क्षेत्र 3 मा कार्तिक 17 गते आगामीका
सुन्नु है त, फेरि यो चाहिँ रासोपा भन्ने पार्टीले होइन उम्मेदवारीको चाहिँ निर्वाचन आयोगले तालिका प्रकाशितै गरेका छैन होइन, उम्मेदवार हुनलाई चाहिँ नाम हतार हतार चाहिँ उम्मेदवार चाहिँ घोषणा गर्न थाले, सबै सोसल मिडियामा छ्यापछ्याप्ती आयो।
ए लेखजङ थापाको उम्मेदवारीले हो हो हो
अब एउटा निर्वाचन क्षेत्रमा चुनाव हुन लाग्यो भनेर मान्छेको आवाज बन्द गर्न, मान्छेको चाहिँ
डरा यो सरकार भन्नाले राजसभाको उम्मेदवार डाक्टर लेखजङ थापाले जित्छ भन्ने लागेर यिनीहरूले बन्द गर्नु
सोसल मिडिया खुल्ला राख्यो भने सबै आवाजहरू जाने भयो क्या।
हो
त्यो भएर एउटा निर्वाचन क्षेत्रको लागि 26वटा सोसल मिडियालाई ब्यान्ड लगाएको छ। हेर्नु है त, यो काहीँ नभएको जात्रा हाँडी गाउँमा।
है।
फेरि विश्वमा 7वटा देशभन्दा बाहेक त सबै देशमा त यो सोसल मिडिया चलिरहेछ होइन। यो सरकारलाई लागेमा चाहेको भए होइन, सुन्न,
अहिले पनि भिपिएनबाट चलाइरहेछन् मान्छे। होइन, केपी ओलीकै सचिवालय हेर्नुहुन्छ, अहिले विधान महाधिवेशन गोदावरी भइरहेछ, ललितपुरको गोदावरी भइरहेछ, 20 देखि 22 गतेसम्म हुँदैछ। आज
विधान अधिवेशनको लाइभ गरिरहेछन् है त्यही फेसबुकबाट।
लाइभ गरिरहेछन्, फेसबुकबाटै गरिरहेछन्।
भनेपछि हिजो सुन,
अनि केपी ओलीको सचिवालयले अपडेट गरिरहेछन् त्यहाँका समाचार भएका गतिविधिहरू। अनि आफू निर्णय गर्ने, आफ्नो नेतृत्वको सरकारले निर्णय गर्ने, अनि आफै उल्लङ्घन गर्ने, के हो यो?
यो भनेको केपी ओलीको शासन हो, केपी ओलीको निरङ्कुशता होइन।
ए
यो केपी ओली अहिले पहिलोचोटि होइन नि गलत काम गरेको, पटक पटक यो केपी ओली भनेको एउटा नियमसम्मत रूपमा शपथ पनि नखाने, त्यो पर्दैन भन्ने।
ए हो
सुन्नुहोस् है त, अर्को कुरो संसद विघटन गर्ने, फेरि परमादेशबाट सरकार बनाइदियो।
हो हो
फेरि अस्ति मात्रै दुई दुईवटा पार्टीले आफ्नो विश्वासको मत फिर्ता लिए, उसले विश्वासको मत त्यो पर्दैन भन्थ्यो, कसले अविश्वास गरेको छ र मैले विश्वासको मत लिने भन्छ, विश्वासको मत लिँदैन, मुद्दा परिरहेछ।
हो
अब अहिले सोसियल मिडिया ब्यान परिसके, हिजै मुद्दा दर्ता भइसक्यो, अरू दुई पाँचवटा फेरि दर्ता हुने तयारी गरिरहेछ।
होइन, के हुन्छ? सर्वोच्च रिट दर्ता भइसकेको छ। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णय विरुद्ध अधिवक्ता, वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी लगायत धेरै अधिवक्ता सर्वोच्च जानुभएको छ र एउटा चाहिँ रिट दर्ता पनि भइसक्यो भन्ने छ। अब के गर्छ यो सरकारलाई गलत्याउँछ सर्वोच्चले? तुरन्त फिर्ता गर, यो सूचनाको हक, सञ्चारको हक, संविधान विपरीत काम हो, अभिव्यक्ति स्वतन्त्रता विरुद्ध, जनताको मौलिक अधिकार विरुद्ध प्रहार हो, तुरन्त सच्याउ भन्न सक्छ अदालतले, सर्वोच्च अदालत?
सुन्नु न, संविधान र कानुनको त यो सिधै ठाडो उल्लङ्घन हो।
ए
सर्वोच्चले के भन्यो भन्दाखेरि नियमन गर्नलाई कानुन बनाएर नियमन गर भनेको होइन सर्वोच्चले।
हो हो हो
केपी ओलीको सरकारले के गर्यो, यिनका सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले के भन्दैछन् बाहिर आएर भन्दाखेरि हामीले 7 दिन म्याद दिएर दर्ता हुन आउँ भने दर्ता भएन, बन्द गरिदिउँ।
हो हो हो
सुन्नु, कतिको निर्णय भदौ चाहिँ 9 गतेको निर्णयले भने।
हो
यो संविधान कानुनभन्दा माथि चाहिँ त्यो केपी ओलीको सरकार हो, पृथ्वी सुब्बा गुरुङ हुन्, उनको त्यो क्याबिनेटले एउटा निर्णय गरिदियो भने यो त सांसदले बनाएको कानुन हो नि होइन।
ठ्याक्कै के छ त्यहाँ प्रश्न पारिदिनुहोस् त यो संविधान।
होइन, यो अब पृथ्वी सुब्बा गुरुङले त के भन्यो भने भदौ 9 गतेको मन्त्री परिषदको निर्णयले बन्द गरिएको छ। अब कानुनको के भने पहिले त प्रस्तावनाको हेरौँ होइन।
हो हो
एक त नेपाल यो प्रस्तावनामै जनता सार्वभौम भनिएको छ, स्वतन्त्रताको कुरा गरेको छ।
हो हो
दोस्रो कुरो जनताको प्रस्तावनामा है जनताको बहुदलीय लोकतान्त्रिक शासन प्रणाली, नागरिक स्वतन्त्रता, स्वतन्त्रता हनन गर्नुहुन्न है भन्छ।
हो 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 हो
मौलिक अधिकार, मानव अधिकार, यो मानव अधिकारसँग पनि जोडिएको विषय।
हो
मानव अधिकार आयोगले विज्ञप्ति निकालिसक्यो, यसमा पुनर्विचार गर भनेर सरकारलाई।
हो हो हो
आवधिक निर्वाचन र पूर्ण प्रेस स्वतन्त्रता, स्वतन्त्र निष्पक्ष।
हो हो
अब पूर्ण प्रेस स्वतन्त्रता भनेको यही हो त, सोसल मिडियालाई ब्यान गरिदिने, डिजिटल मिडियालाई ब्यान गरिदिने, अनि बाहिर आफ्नो विचार राख्न नमिल्ने, अभिव्यक्ति दिन नमिल्ने, अनि पूर्ण प्रेस स्वतन्त्रता। यो त प्रेसलाई पहिलो नम्बरमा यो ओली सरकारले मिडिया मैत्री छैन, यसले चाहिँ पटक पटक प्रेसमाथि प्रहार गरिरहेको छ, प्रेसमाथि रेस्ट्रिक्ट।
छुरा हान्यो प्रेसमाथि होइन?
अब यो त ज्ञानेन्द्र शाहले चाहिँ आफ्नो प्रत्यक्ष शासनकालमा भन्दा पनि चर्को किसिमले प्रेसलाई चाहिँ हतोत्साह गर्ने काम चाहिँ केपी ओलीले गरेको छ।
ए हो, नियन्त्रण गर्न खोज्यो। हो
अब यो नेपालको संविधानको अर्को धारा चाहिँ 16 र 17मा, 16मा के भन्छ, मान्छे सम्मानपूर्वक बाँच्न पाउँछ, आफ्ना विचार र अभिव्यक्ति दिन पाइन्छ।
हो हो
धारा 17मा स्वतन्त्रताको हक भनेको छ, त्यहाँ चाहिँ आफ्नो विचार र अभिव्यक्तिको स्वतन्त्रता होइन, राइट टु चाहिँ फ्रिडम, राइट टु स्पिच चाहिँ हुन्छ भनेर धारा, यसको पनि उल्लङ्घन गरेको छ भनेदेखि अर्को चाहिँ धारा 19 को सञ्चारको हक, यसले के भन्छ भन्दा विद्युतीय प्रकाशन प्रशासन तथा छापा लगायत जुनसुकै सञ्चार माध्यम समाचार सम्पादक लेख रचना कुनै सभ्य पाठ्य दिशेक प्रकाशन तथा प्रसारणमा सूचना प्रवाह गर्न वा छाप्न प्रतिबन्ध लगाइने छैन भन्छ।
हो हो
सुन्नु है त, संचारको कुनै पनि माध्यमलाई प्रतिबन्ध लगाइने छैन भन्छ, यो सम्प्रेषण र प्रसारणको लागि भन्छ।
हो हो।
उसले त यो प्रशासन गर्ने माध्यमलाई नै प्रतिबन्ध लगाइदियो।
यो त प्लेटफर्म हो, यो त माध्यम हो।
सुन, यो केपी ओली सरकारको निरङ्कुशता यति ज्यादती बढ्दै गएको छ नि, यसले भोलि गएर यो देशमा टेलिफोन सेवा पनि बन्द गर्न बेर लाउँदैन।
भन्नाले के आवाज राम्रोसँग सुनिएन भनेर?
मानिसहरूले फोनबाट कुराकानी गरेर बेला बेलामा त तपाईँ चाहिँ आन्दोलनको बेलामा टेलिफोनै सर्किट लगाएर बन्द गरिदिन्छ नि।
हो हो हो, जाम गरिदिन्छ।
अस्ति तिन कुनेमा चाहिँ टेलिफोन लाग्दैन थियो।
हो हो, नेटवर्क जाम गर्। हो
हामी मानवाधिकार कर्मीहरू दुर्गा प्रसाईले तिन कुनेमा आन्दोलन गर्दा त्यहाँ अनुगमनको लागि गयौँ, तर त्यो एरियाभरि चाहिँ टेलिफोन कनेक्ट नहुने बनाइदियो।
हो हो
त्यो भएर कतिपय घटनाहरू, अप्रत्याशित घटनाहरू घटे नि।
हो
त्यस कारणले यो केपी ओली सरकारले तपाईँ हामी मिडियाकर्मीको बोल्ने स्वतन्त्रता, अभिव्यक्तिको स्वतन्त्रता, मिडियाहरूको प्रेस स्वतन्त्रता मात्रै होइन कि यो जनजीविकासँग जोडिएको करिब करिब चाहिँ 25 लाख प्रत्यक्ष, 50 लाखसम्म अप्रत्यक्ष रूपमा प्रत्यक्ष अप्रत्यक्ष जोडिएका रोजगारीमा जोडिएको, तपाईँ हाम्रो बोल्ने मुख मात्रै होइन, जनताको रोजीरोटीलाई पनि बन्द गरिदिएको छ।
हो हो हो।
कतिपयले व्यापार व्यवसायहरू त्यही सोसियल मिडिया प्रयोग गरेर गरिरहेछन्, कन्टेन्ट क्रिएटरहरूको जब त्यही हो, त्यो चाहिँ 2.5 मिलियन भनेको छ होइन, हो त पचासौँ हजार।
देशको कुल जनसङ्ख्या झन्डै 14-15% प्रभावित हुने भयो।
अब यो सरकारले भनिँदैछ यो दसैँ तिहार लगत्तै अगाडि गर्छ कि पछाडि, यो चाहिँ इनड्राइभ पठाओ लगायत यो छ नि, त्यो पनि प्रतिबन्ध लाउँदैछ अरे।
हो। ए ए
अब त्यसमा अर्को चाहिँ करिब करिब 5-7 लाख जनता मान्छे चाहिँ रोजगारीमा जोडिएर छ।
हो।
के गर्ने भने सबैलाई बेरोजगार बनाउने, विदेश लखेट्ने, अनि अनि यो देशमा भ्रष्टहरू मात्रै बस्ने, नेताहरू मात्रै बस्ने, होइन, बुढाखाडा मात्रै बस्ने, अनि यही केपी ओलीको ओलीतन्त्र चलाउने।
ए अनि के गर्ने? अनि केपी ओलीको त्यो गह खन्न जाने? हो। तर यहाँनिर अब अधिवक्ता जस्तो कतिपय चाहिँ फेरि यही सामाजिक सञ्जाल चलाउने, युट्युब चलाउने होइन, यही न्यु मिडिया चलाउने व्यक्तिहरू पनि यो सरकारको कदमलाई साथ दिनुपर्छ, नेपालको कानुनभन्दा कोही माथि छैन, यिनीहरू पनि दर्ता प्रक्रिया त आउनु पर्यो नि, नेपालको कानुन मान्नु पर्दैन, फेसबुक, मेटा, युट्युब जस्ता कम्पनीहरूले भनिरहेका छन्। के भन्नुहुन्छ सामाजिक सञ्जालले?
सुन्नु न, कसले यो केपी ओली सरकारको, केपी ओलीको यो सोसियल मिडिया बन्द गर्नुपर्छ भन्ने ब्यान गरेको कुरा समर्थन गर्ने को छ हेर्नु न, कि चाहिँ त्यो चाहिँ सरकारका
ए हो
सरकारमा सहभागी दलहरू छन्, त्यो बाहेक कि यही नेताहरू यही दलका चम्चेहरू छन्, अलिअलि त्यो पार्टीका काङ्ग्रेस एमालेका सरकारको गठबन्धन सरकारमा भएकोहरू झोलेहरू छन्।
हो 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 हो
झोले चम्चे र यो गठबन्धन सरकारमा रहेका व्यक्तिहरूभन्दा बाहेक कसले भनौँ न, कलाकारले विरोध गरेका छन्, खेलाडीले विरोध गरेका छन्, व्यापार व्यवसायीले विरोध गरेका छन्, कानुनकर्मी पत्रकार महासङ्घदेखि मानव अधिकार आयोगले समेत विरोध गरेका छ।
हो हो हो। पत्रकार महासङ्घले
यो कुरो चाहिँ अन्तर्राष्ट्रिय मिडियामा पनि गइसक्यो। सुन
होइन, तर कानुन मान्नुपर्छ पर्दैन सोसल मिडियाले?
होइन, सोसल मिडियालाई नियमन गर्न कानुन छैन भने अलरेडी छ, नभए अर्को बनाऊ, थप अर्को कानुन बनाऊ भनेर सर्वोच्चले अस्ति मात्रै भने होइन।
हो, व्यवस्थित बनाऊ भन्दैछ सर्वोच्चले। हो,
अनि त्यो कुरालाई सर्वोच्चले एउटा आदेश दिएको छ, कानुन बनाएर नियमन गर भनिरहेछ।
ऊ चाहिँ तर ऊ चाहिँ नियन्त्रण गर्ने, बन्दै चाहिँ गर्ने,
केपी ओली के गर्छन् भन्दाखेरि त्यसको दुरुपयोग गरेर 81 ब्यान्ड गरिरहेछन्। अनि सुन, अनि के प्रचार गर्दैछन् अप्रत्यक्ष रूपमा है, पृथ्वी सुब्बा गुरुङले त्यसको प्रचारै गरे नि, भिपिएन र के रे भाइबर, अरू अरू मिडिया होइन, किनभने ती मिडियाहरूले यो सरकारलाई त्यसको प्रमोट गरिदेऊ भनेर प्रवक्ता तोकेको हो।
अपव्याख्या गर्यो है। हो हो, भाइबरबाट युज गर्ने। हो,
यो चाहिँ सञ्चार होइन, यो अहिलेको सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ त्यो भाइबरको चाहिँ प्रवक्ता हो, भाइबरको प्रमोसन गर्दै हिँड्ने, प्रमोट विज्ञापन गर्दै हिँड्ने।
भाइबर युज गर भन्दैछ
सरकारले त देश चलाउने हो, सञ्चार मन्त्रीले सञ्चार क्षेत्रको विकास गर्ने हो, सञ्चार क्षेत्रको विकास गर्ने होइन, सञ्चार क्षेत्रलाई ध्वस्त बनाउने भयो अहिलेको सञ्चार मन्त्री।
होइन। अब हामी कहाँ जान्छ? ढुङ्गे अब पत्र मित्रता, अब हुलाकमा लाइन लागेर, डाक सेवा लाइन लागेर पत्र मित्रता गर्नुपर्ने, अब फेरि टेलिफोनको तारहरू पुरै कोठाभरि झुन्ड्याएर
होइन, फेसबुक बन्द गरिदिने, गुगल बन्द गरिदिने, होइन, टेलिफोन सेवा बन्द गरिदिने, अनि उही पहिलाको हुलाक सेवा त अहिले के काम छैन, त्यसलाई फेरि त्यसको पुनर्निर्माण
म घर आउँदैछु भनेको घर पुग्दा नपुग, घर मान्छे पुगिसक्यो भने तर त्यो चिठी चाहिँ पुग्ने बाँकी भएको हुन्छ होइन, त्यस्तो अवस्था आउने भयो।
होइन। अहिले के
म घर आउँदैछु भनेर हुलाक सेवाबाट चिठी पठाउने मान्छे घर पुगिसक्यो भने त्यो चिठी चाहिँ बिस्तारै आउँछ, मान्छे चाहिँ यस्तै अवस्था आउने भयो।
होइन, जमाना कहाँ पुगिसक्यो सुन, यो विश्व चाहिँ ग्लोबलाइजेसनमा गइसक्यो।
हो
अब हाम्रो केपी ओली चाहिँ उत्तर कोरिया बनाउनतिर उद्दत छन्। यिनले त आफ्नै सञ्चार मन्त्री हिजो गोकुल बास्कोटा यही नियमनको कुरा गर्थे क्या, अहिलेको सञ्चार मन्त्री पृथ्वी गुरा यो सुब्बा गुरुङले त गोकुल बास्कोटालाई पनि उछिने के,
हो उछिने होइन, उनले त नर्थ कोरिया बनाउन लागेको, कहाँ बिर्को लगाउनु खोजेको भनेर भन्न खोजे भने नि त गोकुल बास्कोटाले त विरोध गरे, गगन थापाले विरोध गरे।
गोकुल बास्कोटालाई पनि यिनले उछिने पृथ्वी सुब्बा गुरुङले।
ए गोकुल ए होइन, कहिले आइजिबु जिब्रो थुत्नुपर्छ भन्छन् उनी फेरि
अनि अहिले सोसियल मिडियामा आइरहेछ केही यो चाहिँ काङ्ग्रेस एमालेको अहिले चाहिँ यो झोले अभियानमा चलाएका छन् अहिले, होइन अहिले यो केपी ओली सरकारले एउटा अभियान चलाएका छन्, त्यो भने झोले अभियान।
भ्रष्टहरूको बच्चाहरूको भनेर यो ट्रेन्डै आएको छ। हो
त्यसको काम के रहेछ भन्दाखेरि एमालेको झोला बोक्ने अनि ओलीले गरेको जस्तोसुकै गलत कामलाई पनि राम्रो भनिदिने।
ए यासम्यान बनिदिनु पर्ने
अब अहिले के भन्न थालेछन् भन्दा हाम्रा चाहिँ सम्माननीय प्रधानमन्त्री केपी ओलीले उहाँ चाहिँ उत्तर कोरियाको राष्ट्रपति पनि सँग पनि भेटे, पुटिनसँग पनि भेटे, चाइनाको सी जिनपिङसँग पनि भेटे।
रुसी राष्ट्रपति।
अब नेपाललाई केपी ओलीले उत्तर कोरिया भन्दा पनि स्वाभिमान देश बनाउँछ भनेर दिइरहेछन्। फेरि केपी ओलीको झोलेहरू एकदम ठिक गरे केपी ओलीले, फेसबुक बन्द गरे ठिक गरे, होइन, सोसियल मिडिया बन्द गरे ठिक गरे।
ए भजन गाइरहेछ।
अब जनताको रोजीरोटी बन्द गरे। हेर्नु दसैँ तिहारको मुख छ, साना व्यापार व्यवसायीहरू पचासौँ लाख त्यसमा डिपेन्ड छन्, तिनको व्यापार ध्वस्त, सोसियल मिडिया चलाउनेहरूको व्यवसाय ध्वस्त, अरू त अरू छोडिदिउँ ल, यिनले देशको लागि, युवाको लागि, रोजगारीको लागि त काम गरेनन् गरेन।
हो हो
अब कम्तीमा चाहिँ प्रत्येक महिना देशलाई अहिले चाहिँ आर्थिक अवस्था त्यसै त देशको कमजोर छ, प्रत्येक महिना 5 अरब घाटा हुने राजस्वमा।
हो हो
अब यस्तै गर्दा गर्दै आर्थिक रूपमा टाट पल्टेपछि देश के हुन्छ
यिनीहरूले पनि तलब खान नपाउने स्थिति आउँछ होइन, यस्तै भएर।
होइन, देशै आर्थिक रूपमा टाट पल्टेपछि के हुन्छ?
हो होइन, सर्वोच्चमा परेको जुन रिट छ नि, अब त्यसले के भन्छ, सरकारलाई घुँडा टेकाउँछ अधिवक्ताज्यू।
देश कोल्याप्स हुन्छ, असफल राष्ट्र हुन्छ। घुँडा टेकाउने होइन कि
अनि नैतिक रूपमा सरकारलाई बसिरहने अधिकार पनि नहुन सक्छ यिनीहरूलाई होइन।
होइन, यो सोसल मिडियाको विषयमा त सर्वोच्चले योभन्दा अगाडि नै टिकटकको मुद्दा पर्दाखेरि बोलिसक्यो।
भन्छ आइतबारै सरकारलाई नैतिक रूपमा यो बसिरहन अधिकार नहुने अवस्थाले भन्नाले आफ्नो निर्णयमै पछाडि हट्नुपर्ने भने त नैतिकता आधारमा बसिरहने अधिकार पनि नहोला नि।
अब यसरी भने सुन्नु, नैतिकताको नैतिकवान सरकार भएको भए, यी केपी ओली नैतिकवान भएको भए उहिले छोडिसक्थे।
विश्वासको मतको कुरा पनि छ यता। हो
यिनलाई त विश्वासको मत पनि छैन अहिले, फिर्ता लिइसक्यो केही दलहरूले। यिनीहरू त जबरजस्ती सत्तामा टाँसिएर बसेका छन्, जुक्का टाँसिए जस्तै।
ए
अस्ति चाहिँ चाइना भ्रमण भनेर टारे, अब इन्डिया भ्रमण भन्दैछ सकभर इन्डियाले चाहिँ त्यो चाहिँ होइन नबोलाउने होइन, बोलाए पनि यिनको बेइज्जती बाहेक केही हुँदैन क्या।
हो नबोलाउने जस्तो कुरा आइरहेछ, बनाउने नआउने
यी मगन्तेहरू माग्न जाने हुन्, के इन्डियासँग गएर के डायलग गर्छन् यिनले?
होइन। आज हेर्नु त एकजनालाई अब ललितपुर हरिसिद्धिमा मन्त्रीको गाडी सवार गाडीले ठक्कर दिएछ, मन्त्री फेरि कुलेलाम ठोकेछन्। अनि केपी ओली प्रधानमन्त्री भन्दैछन् होइन मन्त्रीको गाडी छोएको मात्रै हो, अनावश्यक राजनीति नगराउनु।
तुरुन्तै त्यो मन त्यो को चढे को सवार थियो त्यसमा, त्यो गाडी सवारी चालकलाई र होइन त्यो मन्त्रीलाई पनि तुरुन्त
रामबहादुर मगर मन्त्री, कोशी प्रदेशको आर्थिक मामला तथा योजना मन्त्री
त्यो गाडीमा मन्त्री चढिरहेको थिए, उनको सवारी चालक र मन्त्रीलाई तुरुन्त कानुनको दायरामा ल्याउनु पर्दैन?
हो, होइन के भएन छोएको मात्रै हो भनेर यहाँ हस्पिटलाइज भयो त्यसले हुन त अहिले डिस्चार्ज भयो भन्ने कुरा नै आयो ती नाबालिका, तर छोएको मात्रै हो भन्दै हुनुहुन्छ प्रधान।
यदि कानुनको शासन छ भने जे भए पनि कानुनको दायरामा ल्याउनु पर्यो नि, त्यसको क्षतिपूर्ति त तिराउनु पर्यो नि।
अब अन्त्यमा हामी अन्त्यमा आइसक्यो। अब के होला त यो? अब यो फेसबुक युट्युब बन्दै भएर अब हाम्रो कुन युग जाने अथवा के सर्वोच्चले सच्याउँछ त यो निर्णय?
सर्वोच्चले आदेश दिन्छ भने फेरि पहिल्यै आइसकेको छ त्यसलाई सरकार अब सर्वोच्चले हेर्ने भने त संविधान होला, कानुन होला। अनि केपी ओलीले 9 गते गरेको क्याबिनेट बसेर गरेको निर्णय ठुलो कि नेपालको संविधान र कानुन ठुलो त भन्दाखेरि पहिला जसरी सर्वोच्चले चाहिँ नियमन गर्नु त्यो पनि कानुन बनाएर भनेको थियो, त्यसको अन्तरिम आदेश चाहिँ होइन रिटमै मागेको छ त, अन्तरिम आदेश माग गरेका छन्, सायद अदालतले त्यो चाहिँ कानुन बमोजिम गर्नु भन्ने चाहिँ आदेश आउँछ।
ए त्यही भन्छ होइन, मान्छे सरकार ब्याक हट्न बाध्य हुन्छ, त्यही हुन्छ होइन। अब होइन अहिले नेपाल प्रहरीले ठुलो स्वरमा नकराउनु, फोनमा कुरा नगर्नु, ठुलो स्वरमा म्यासेज गर्नु, राति पनि अबेरसम्म सिटी नलाउनु, अरूलाई डिस्टर्ब हुन सक्छ, प्रेसर कुकरमा सिटी पनि नलाउनु भन्दैछन्।
त्यो त अवश्य हुन्छ नि,
भात कसरी पकाउने, हामी काँचै खाने?
त्यो चाहिँ होइन। यो के भयो भने नेपाल सरकार यहाँ नेपालमा चाहिँ बढी स्याल हुइया गरिन्छ होइन। अब यो विषय अहिले केपी ओलीको विषयमा व्यापक विरोध आयो होइन, सोसियल मिडियाले व्यापक एकलौटी भयो, सरकार ओह्रालोतिर लाग्यो।
हो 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 हो
सरकार अन्त्य हुने भयो, सरकार ढल्ने भयो, धेरै सरकार मात्रै होइन, यो गठबन्धन मात्रै होइन, यो व्यवस्था नै नटिक्ला जस्तो भयो।
हो
त्यो भएर सरकार चाहिँ अत्तालिएर आत्तिएर होइन, अनि फेरि चुनाव आएछ, त्यो चुनावमा पनि फेरि त्यो नयाँ पार्टीहरूको राजसभा कुन कुन जङ थापाको नयाँ क्रेज आयो, त्यो भएपछि यो सरकार चाहिँ टिक्नै नसक्ने भएर डराएर सोसियल मिडियादेखि तर्स्यो क्या, तर्सेर डराएर सोसियल मिडिया बन्द गर्यो।
हो हो थापाको हो।
अब यो कुरालाई कसरी विषय ट्विस्ट गर्ने भनेर सरकारकै निर्देशनमा यही गठबन्धन सरकारको यहाँ भनेका छन् गृहमन्त्रीको निर्देशनमा यो आएको रे भनेर।
ए प्रहरीले सार्वजनिक सूचना जारी गर्यो। ए विषय डाइभर्ट गर्न
गृहमन्त्री विषय डाइभर्ट गर्नलाई त्यो कुकरमा सिटी लायो भने पनि 3 लाख जरिवाना, अनि मोटरसाइकल स्टार्ट चाहिँ घर, अब घर अगाडि मोटरसाइकल स्टार्ट नगरे होइन, यहाँ काठमाडौँमा घरै घर छ।
है 3 लाख तिर्नुभन्दा त मान्छेले
अब यहाँ काठमाडौँबाट तपाईँ अहिले यहाँ चाहिँ बानेश्वरबाट, बबरमलबाट, न्यु रोडबाट बाइक स्टार्ट गर्नु पऱ्यो भने घर नभएको ठाउँ कहाँ लगेर स्टार्ट गर्ने?
बाइक स्टार्ट गर्दा पनि आवाज ननिकाल्नु भनेको छ होइन।
टुँडिखेल, सुन्न त्यही त, टुँडिखेलभित्र लैजाऊ, त्यहाँ चाहिँ वाल लगाएको छ, पर्खाल छ। अब थानकोटभन्दा उता ढुङ्गा
अनि त्यहाँसम्म चाहिँ के डोराएर लाने?
डोर्याएर लगेर स्टार्ट गर्ने, बाइक स्टार्ट गर्ने किन?
अनि कार्यालय समयमा कहिले पुग्ने त? के 9 बजे कार्यालय पुग्ने वा 4 बजीतिर पुग्ने बन्द हुने बेलामा?
सुन्न, तपाईँ हामी अथवा म आफै पनि यो चाहिँ जुन ध्वनि प्रदूषण छ त्यसको विरोधी नै हो। ध्वनि प्रदूषण कम गर्नुपर्छ, आवाज कम गर्नुपर्छ, होइन होइन सुन्न, छिमेकीलाई असर पर्ने।
होइन, अहिले पनि हामीले चर्को स्वर गऱ्यो भने ध्वनि प्रदूषण भयो भन्न सक्छन् फेरि।
अब यहाँ ड्याङ ड्याङती लाएर रातभरि डिस्को खोलेका छन्, म्युजिक बजाएको छन् नेताहरू चाहिँ होइन, बुलेट बाइक र गाडी राति 12-1 बजे हुइकेर जनतालाई दायाँ बायाँ बसेका घरमा, हाइवेमा भएको घरमा सुत्न नसक्ने बनाएको छन् होइन। अब यिनीहरूले गरेको राजनीतिक प्रदूषण चाहिँ हिसाब किताबै छैन, भ्रष्टाचारको प्रदूषण चाहिँ हिसाब किताबै छैन।
हो,
अब गरिब गुरुवाले घरमा सिटी लाएर भात पकाएर खाए भनेर त्यो पनि यो सबै व्यापार व्यवसाय रोजगारी सब बन्द गरेर जनताको मुखै बन्द गरेर त यदि नेपाली जनता विदेशमा गएर वैदेशिक रोजगारीमा गएर रेमिटेन्स नपठाउने हो भने
यिनीहरूको मुखमा मार लाग्दैन होइन अधिवक्ता?
नेपाली जनताको चुलो यिनले दिएको रोजगारीले चलेको छैन।
होइन, मुखमा मार लागेर के गर्नु, टन्ना आएर पनि टोयलेट गर्न पनि नपाउने हो, फ्लस गर्दा पानीको आवाज पनि ननिकाल्नु, छत्लाङ छुत्लुङ पनि हुन नपाइने रे क्या।
यो भनेको अहिले सोसियल मिडियाको जुन ऊ आइरहेछ नि, विरोध भइरहेछ नि, त्यसलाई ट्विस्ट गर्नलाई, अर्कोतिर विषयान्तर गर्नलाई केपी ओलीका सरकार
विषयान्तर गर्न चलाकीपूर्ण नाटक गरे हो यो।
केपी ओलीका सरकार गठबन्धन सरकारको गृहमन्त्रीको निर्देशनमा कुनै सुरक्षा निकायले निकालेको भनेको छ, त्यो मैले हेर्न पाएको छैन राम्रोसँग।
होइन, टोयलेटमा फ्लस गर्न नि नपाउने के हो यो? गनाएर ढुङढुङ्ती गनाउनु दिने टोयलेट?
होइन, यो सरकारको यसबाट के देखियो?
सरकार आफै भ्रष्टाचारको गन्धले गनाइरह भनेर त अब टोयलेट पनि हुँदा आँदा टोयलेट पनि गनाउने भयो, घरमै बस्नु नसक्ने अवस्था, सिटी लाउनु नपाउने अवस्था, यो के हो के हो?
यस्ता यस्ता निर्णयले, यस्तै यस्तै निर्णयले टिकटकमाथि ब्यान, कुकरको सिटी ल्याउन प्रतिबन्ध, मोटरसाइकल स्टार्ट गर्न प्रतिबन्ध, टोयलेट फ्ल्यास गर्न प्रतिबन्ध भन्दै
होइन, मन्त्री प्रधानमन्त्रीहरूकै टोयलेटमा अब जाने हो कि हामी आफ्नो घरमा गन्ध हुने अवस्था आएपछि।
होइन, यो सरकारको होइन, यो सरकारको यस्तै उटपट्याङ, यस्तै उदण्ड होइन, यस्तै यस्तै निर्णयले यो सरकार धरापमा गएको हो।
हजुर,
ओली सरकारको अधोगतिमा गएकै यही कारणले हो। त्यसैले मैले भनेको यो ओली सरकार उल्टो बाटो हिँड्दैछ।
अब यो सरकार अब अन्त्य हुने दिशातिर जाँदैछ होइन, त्यही
पहिलो कुरो केपी ओलीको अन्त्य त आइसक्यो।
हो।
केपी ओलीले के गर्न लागे भन्दा आफू सँगसँगै सहयात्रा गर्ने काङ्ग्रेसलाई नि सँगै लगेर डुब्ने, गठबन्धन सरकारलाई नि सँगै लगेर डुबाउने, त्यति मात्रै होइन, केपी ओलीलाई अब दसैँ तिहार पछिसम्म सरकारको नेतृत्व गर्ने हो भने केपी ओलीले यो व्यवस्था नै कोल्याप्स बनाउँछन् केपी ओलीले, अनि आफू पनि सत्ताबाट बाहिर जान्छन्।
ए बड्खान
अब काङ्ग्रेसको पालो आउनु लाग्यो होइन, उनले आफू सँगसँगै यो गठबन्धन, यो सरकार अनि देशको अर्थतन्त्र सँगै डुबाएर कोल्याप्स गरेर हिँड्छन्।
अरूलाई पनि डुबाउँछ, देशै डुबाउने भयो। मान्छे यिनीबाट बच्नको लागि अब नयाँ ढङ्गले अब आन्दोलनको जरुरत भयो होइन।
होइन, यिनको विरुद्ध मुद्दा परिसकेको छ विश्वासको मत नलिएको होइन।
अदालतले ठेगान लाउँछ अब उनलाई,
अब चाइनामा गएर नि हार गुहार गरे यिनको चाहिँ होइन, केही पनि चलेन।
डेक चलेन होइन।
उता चाहिँ कहिले चाहिँ पुटिनको, कहिले चाहिँ उहाँ किमिलको जङको उसको उत्तर कोरियाको राष्ट्रपति, कहिले चाहिँ चाइनाको नाम बजाएर अहिले आएर सोसियल मिडिया बन्द गरे। कतिले त के भन्दैछ भने चाइनाको इन्फ्लुएन्समा बन्द गरे पनि भन्दैछन् होइन। अब अमेरिकाको अब सबै प्लेटफर्महरू त बढी त युरोप अमेरिकाको छ, अधिकांश अमेरिकाकै छ।
यापहरू सबै अमेरिका, त्यो पनि नहोला भन्न सकिन्न
त्यो ल त्यो पनि नहोला भन्न कहाँ सकिन्छ, इन्फ्लुएन्समा आउने व्यक्ति हो नि त।
होइन। चाइनाको अब सुरक्षा रणनीति त ग्लोबल सेक्युरिटी इन्डेक्समा पनि समर्थन जनाएको भन्ने कुरा र धेरै कुरा छ यहाँ, होइन?
हेर्नु न, केपी ओलीले नेपाल त सधैँभरि असंलग्न परराष्ट्र नीति बोकेर हिँडेको राष्ट्र हो नि।
परराष्ट्र नीति विपरीत गयो,
फेरि हाम्रो जापानसँग कति लामो समयदेखि कति होइन सौहार्द रूपमा सम्बन्ध थियो नि।
दात्री निकाय नेपाललाई सहयोग गर्ने प्रमुख दात्री निकाय जापान।
केपी ओलीको लठैतपनले गर्दाखेरि, नालायकीपनले गर्दाखेरि एउटा असंलग्न राष्ट्रको परराष्ट्र नीतिलाई लगेर चाइनामा जापानको विरुद्धको परेडमा लगेर विसर्जन गरे। अब यो केपी ओलीलाई अझै दसैँ तिहार पछिसम्म, र मैले त्यही भने यो सरकारमा राख्ने हो भने यो सरकारले गठबन्धन सरकार मात्र होइन, यो व्यवस्था नै डुबाउँछ, यो कुरो निश्चित छ।
हस्, महत्त्वपूर्ण सम्बन्ध, धन्यवाद अधिवक्ताज्यू।
हस्, यहाँलाई पनि धन्यवाद, नमस्कार।